हामीले पहिलाको भिडियोमा युपिटी चेक कसरी गर्ने, गर्भ रहेको नरहेको सिकाएका थियौँ। यदि केही कारणवश गर्भ रहन गएमा अब त्यसबाट यदि हजुरलाई त्यो गर्भ राख्न चाहनुहुन्न भने त्यसपछि के के गर्न सकिन्छ भन्ने सरले सिकाउन गइराख्नु भएको छ ल।
र यहाँहरूलाई म गर्भ बसिसकेपछि अथवा गर्भ रहिसकेपछि कसरी त्यसलाई अथवा हजुरले त्यो बच्चा अथवा गर्भ राख्न नराख्ने कन्डिसनमा अथवा राख्न नचाहनु भएको कन्डिसनमा एउटा यो प्रेग्नो किट भनेर आउँछ। यो चाहिँ कसरी चाहिँ युज गर्ने हैन, कसरी खाने भन्ने तरिका हजुरहरूलाई यहाँ म हजुरहरूको सामुन्ने प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला। सुरुमा हामी यो बकेटलाई खोल्छौँ।
कम्पनी चाहिँ थुप्रै कम्पनी आउँछ होइन, कम्पोजिसन चाहिँ हेरेर लिनुपर्छ। अब सकेसम्म डाक्टरको सल्लाह अनुसार गर्दा राम्रो हुन्छ होइन। यो त हजुरको खालि
यो सिर्फ हाम्रो जनरल नलेजको मात्रै, जनरल नलेज को लागि मात्रै हामी यो भिडियो बनाएका हौँ। कृपया त्यस्तो हजुरहरूले नबुझेको कन्डिसनमा अथवा त्यस्तो कुनै समस्या भई आइपरेमा डाक्टरहरूको सल्लाह बिना नै यो औषधि सेवन गर्न उचित हुन्छ है त।
गर्नु एकदम ठिक हुन्छ।
यहाँहरूलाई म यो औषधि कसरी युज गर्ने भन्ने सम्बन्धमा अगाडि जोड्न चाहे। यो बकेट हामी खोल्छौँ। त्यसपछि यसमा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यसमा हजुरको यहाँ 2, 4, 5वटा ट्याब्लेट चाहिँ यसमा रहेको हुन्छ। सुरुको ट्याब्लेट हुन्छ यो हजुरको ठुलो ट्याब्लेट हुन्छ। यो चाहिँ हजुरहरूले कसरी युज गर्ने भन्ने सम्बन्धमा जस्तै अहिले हजुरहरूले युज गर्नुहुन्छ यो चाहिँ हजुरहरूले पानीले, कुनै पनि महिलाले यदि गर्भवती छ अथवा आफ्नो गर्भमा बच्चा छ भनेर थाहा पाइसकेपछि 6 हप्तासम्मको लागि मात्रै यो औषधि युज गरिन्छ। र यो औषधि अब कसरी लिने भन्ने सम्बन्धमा म थोरै अगाडि जोड्न चाहे। र यो औषधि सुरुमा लिनको लागि एउटा ट्याब्लेट हुन्छ, यो एउटा ठुलो ट्याब्लेट हुन्छ, यो हजुरले सुरुमा लिनुपर्ने हुन्छ।
पछाडिपट्टि पनि
यो औषधि सुरुमा पानीले खानुपर्ने हुन्छ हजुरहरूले है, पानीले निल्नुपर्ने हुन्छ। यो निलेको यो औषधि यो सुरुमा यो देख्नु भएको छ, यो ट्याब्लेट खाएको आधा घण्टाभित्रमा अथवा आधा एक घण्टाभित्रमा भमिट हुन गएमा यो औषधि फेरि सुरुबाटै लिनुपर्ने हुन्छ है। र यदि आधा घण्टाभित्रमा भमिट भएन भने ठ्याक्क तपाईँले यो औषधि, यो ट्याब्लेट सुरु गरेको 24 घण्टापछि यहाँ हजुरले यो चारवटा ट्याब्लेटहरू सानो देख्न सक्नुहुन्छ, यो ट्याब्लेटहरू चाहिँ सुरु गर्नुपर्ने हुन्छ। र यसमा मैले अगाडिको जोड्न चाहे थोरै, यो ठुलो ट्याब्लेट जुन युज गर्नुहुन्छ, यो युज गरिसकेपछि तपाईँको 24 घण्टाभित्र हल्का महिनाभरि भए जस्तो पेटहरू दुख्ने, हल्का चाहिँ योनिबाट चाहिँ हल्का रगत बग्ने चाहिँ समस्या हजुरलाई देखिन्छ। र यो सेवन गरेको ठुलो ट्याब्लेट सेवन गरेको 24 घण्टापछि यो चारवटा गोलीहरू हजुरहरूले हजुरको जिउरो मुनि दुईवटा ट्याब्लेट अनि अर्को साइडको जिउरो मुनि दुईवटा ट्याब्लेट चाहिँ चुसेर लिनुपर्ने हुन्छ। यसमा पानीले खान चाहिँ सक्नुहुन्न हजुरहरूले। यदि पानीले खाएको कन्डिसनमा यो औषधिले काम गर्दैन र यो चुसेर हजुरहरूले लिनुपर्ने हुन्छ। त्यो कन्डिसनमा हजुरहरूले कुनै खाना, नास्ता अथवा त्यस्तो केही सेवन गर्नु चाहिँ हुँदैन है। यो सेवन गरिसकेपछि हजुरहरूको यो सेवन गरिसकेपछि हजुरहरूको 6 देखि 8 अथवा 4-5 घण्टापछि हजुरहरूलाई तल्लो पेट दुख्ने अनि हजुरहरूलाई चाहिँ एकदम ज्यान काम्ने, जाडो भए जस्तो हुने चाहिँ यसको असरहरू देखाउन सुरु गर्छ। र त्यसपछि हजुरहरूको बिस्तारै बिस्तारै महिनाभरि भए जस्तो गरेर योनिबाट थोरै थोरै ब्लिडिङहरू हजुरहरूको एक हप्ता अथवा 10 दिनसम्म चाहिँ बगिरहेछ। र यदि यसबाट पनि बच्चा नगएको खण्डमा हजुरहरूले स्वास्थ्यकर्मी अथवा डाक्टरहरूको परामर्श लिनुपर्ने हुन्छ।
त्यसको लागि हजुरहरू हस्पिटल अथवा कुनै क्लिनिकमा गएर डाक्टरसँग चाहिँ जानकारी लिनुपर्ने हुन्छ। यसबाट चाहिँ 100% नै जान्छ भनेर हामी चाहिँ ग्यारेन्टीका साथ भन्न सक्दैनौँ। कहिलेकाहीँ हजुरहरूको यसबाट यो औषधि युज गर्दा कहिलेकाहीँ बच्चा गर्भमै रहने, नजाने अथवा राम्रोसँग नजाने त्यस्तो पनि हुन्छ। कृपया यसलाई ध्यान चाहिँ दिनुहोला है त।
डकुमेन्टहरू पनि
हजुर, यसमा चाहिँ यदि मैले यो भनेको विधि, यो खाने विधि चाहिँ नबुझेको खण्डमा यहाँ हजुरहरूको एउटा सानो डकुमेन्ट हुन्छ। हजुर, यो चाहिँ यसमा भित्र गएर हेर्ने हो भने यहाँ सबै खाने तरिकाहरू चाहिँ यहाँ देखाइएको छ। औषधि सेवन गर्ने तरिका भनेर यहाँ देखाएको छ। पहिलो दिन भनेर भनेको छ। हजुरलाई यो म पढेर केही सुनाउन चाहन्छु। छुट्टै रहेको एक चक्की मिजोप्रोस्टोल स्वास्थ्यकर्मीको निगरानीमा पानीसँग लिनुहोस्। यदि आधा घण्टाभित्र बान्ता भएमा अर्को प्याकेटको यस्तै चक्की तुरुन्तै खानुपर्नेछ भनेर भनेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ, यही ठुलो चक्की यो सुरुमा पानी लिनुपर्ने हुन्छ। यदि बान्ता भइसके, आधा घण्टाभित्र बान्ता भयो भने चाहिँ यो फेरि सुरुबाट चाहिँ हजुरले सुरु गर्नुपर्ने हुन्छ है। यो सुरु गरिसकेपछि यो चक्की खाएको केही महिलामा 24 घण्टाभित्रमा योनिबाट हल्का रगत बग्ने र तल्लो पेट दुख्ने हुन सक्छ है। अनि औषधि सेवन गर्ने तरिका भनेर अर्को दोस्रो दिन छ। दोस्रो दिन भन्दा यानि कि 24 घण्टापछि अघिल्लो दिनको चक्की खाएको, अघिल्लो दिनको चक्की भन्ने यानि कि ठुलो ट्याब्लेट चक्की खाएको 24 घण्टापछि तलका दुई तरिका मध्ये एक तरिकाबाट बाँकी 4 चक्की मिजोप्रोस्टल प्रयोग गर्नुहोस् भनेर भनेको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ 4वटा चक्की हजुरहरूले एकैचोटि एक साइड राइट साइडको जिउरो मुनि दुईवटा ट्याब्लेट अनि लेफ्ट साइडको जिउरो मुनि दुईवटा ट्याब्लेट जिउरो मुनि चुसेर हजुरहरूले खानुपर्ने हुन्छ है। 4 चक्की आफ्नो जिउरो मुनि राख्नुहोस् र पग्लाउनका लागि 20 मिनट पर्खाउनुहोस् भनेको छ है। यसपछि मुखभित्र बाँकी चक्की निल्न पानी पिउनुहोस्, यानि कि हजुरहरूले पानीले हल्का रहेको कन्डिसनमा पानीले निल्दा पनि हुन्छ, यानि कि हजुरहरूले चुसेरै निल्दा अझ राम्रो है। त्यसपछि हजुर, यानि कि हजुरलाई म यति नै जोड्न चाहेँ। त्यसपछि हजुरहरूको म ऐनको भिडियोमा पनि अथवा ऐन यसभन्दा अगाडिको खण्डमा हजुरहरूलाई म जानकारी दिइसकेको छु। यो कसरी खाने, के गर्ने, यसको साइड इफेक्ट के हो है यसको भनेर म जानकारी दिइसकेको छु। यहाँहरूलाई म यति नै जोड्न चाहन्छु।